हेलो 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 सबैलाई, एभ्री वान हेलो। मैले चाहिँ इन्ट्रोडक्सन चाहिँ दिँदिनँ। मेरो अरू भिडियोहरूमा पनि मैले धेरैचोटि आफ्नो इन्ट्रोडक्सन दिइसकेको छु, होइन। यो भिडियो चाहिँ यो फ्युचर विशालको लागि हो, होइन। फ्युचर विशालको लागि पनि अनि यो जति पनि जसले पनि हेर्दै हुनुहुन्छ, होइन, उहाँहरूले पनि लिन पाउनुभयो वा नहेर्न पनि पाउनुभयो, तर जस्ट फर स्पेसली चाहिँ मेरो लागि, होइन। अहिले चाहिँ म क्यानाडामा छु, होइन। अहिले चाहिँ स्टुडेन्ट छु म। अब एउटा सेमेस्टर बाँकी छ। करेन्टली 2025 December 20 होइन 30, अब यो 25 पनि इन्ड हुँदैछ। अनि म यो कन्टेन्ट क्रिएट गर्न लागेको चाहिँ not full time होइन, जब मन लाग्छ तब होला चाहिँ लगभग 3 वर्ष जति हुन लाग्यो सायद, 3 वर्ष होइन, साढे दुई तिन, लगभग तिन भनौँ न, एप्रोक्सिमेटली 3 वर्ष हुन लाग्यो। अनि मैले खासै केही एचिभ गर्न सकेको चाहिँ छैन, होइन, किनकि फुल टाइम भन्दा पनि त्यति राम्रोसँग या कन्सिस्टेन्सली चाहिँ मैले अपलोड पनि गरिरहेको छैन, कन्टेन्ट क्रिएट पनि गरिरहेको छैन। जे मन लाग्छ, कहिले के के बनाउँछु, कहिले के बनाउँछु, कहिले के बनाउँछु, फ्रस्ट्रेट हुन्छ, होइन। कहिले रियाक्सन भिडियो बनाउँछु, कहिले भ्लग बनाउँछु, कहिले जिमको भिडियो बनाउँछु, कहिले यत्तिकै घरमै वर्कआउट गरेको भिडियो बनाउँछु। अब कसरी हुन्छ, मैले कसरी मोनिटाइज गर्न सक्छु, कसरी मैले रिच पुऱ्याउन सक्छु, मैले कसरी कसरी फलोवर्स गेन गर्न सक्छु भनेर इन्स्टाग्राममा मिमहरू, रिलेटेबल मिम्सहरू वा यत्तिकै ऱ्यान्डम थट्सहरू सबै कुराहरू सेयर गरिरहेको छु टिकटकमा, होइन, फेसबुकमा, सबैतिर, होइन। जे होस्, आफ्नो आफूले सक्ने, होइन, सबैभन्दा बेस्ट ट्राई गरिरहेको छु। हिजोभन्दा आज अझै राम्रो कसरी हुन्छ भनेर ट्राई गर्छु, आफ्नो टाइमहरू हेरेर बुझेर, होइन, सबै कुरा। त्यही हो, आफूले जे सोचेको थिएँ त्यो चाहिँ पाएको चाहिँ छैन, होइन, पुरा भएको छैन, होइन। मलाई चाहिँ एकदमै एकदमै मनपर्छ, होइन, यो कन्टेन्ट क्रिएसन, होइन। अनि हो, मान्छे नै हो, अरूको सक्सेस देख्यो भने चाहिँ हल्का नराम्रो चाहिँ लाग्छ। उसको लागि नराम्रो लाग्ने होइन कि आफ्नो लागि नराम्रो लाग्छ। मलाई पनि मनपर्छ यार, मलाई पनि यसबाट पैसा कमाउनु छ वा मलाई पनि केही कुनै एउटा मुकाममा पुग्नु छ भन्ने मलाई पनि फिल हुन्छ, होइन। अनि मलाई यो कुरामा कन्टेन्ट क्रिएसनकोमा अहिलेको टाइमले इन्ट्रेस्ट लागेको होइन। मैले सुरु गरेको चाहिँ अपलोड गर्न कि बनाउन सुरु गरेको चाहिँ साढे 2-3 वर्ष भयो, होइन। तर मलाई मनपर्ने चाहिँ पहिल्यैदेखि नै हो कि सिसन बानियाको भ्लग हेरेदेखि, होइन। म पहिल्यैदेखि त्यो सिसन बानियाको पहिला पहिला मुस्ताङ कतिचोटि गएको, सानो सानो, सानो भन्दा पनि म सानो हुँदा वा सिसन बानियाको स्टार्टिङ फेजमा, होइन, त्यो भिडियो हेरेर मलाई पनि एकदम इन्ट्रेस्ट लाग्थ्यो, होइन। तर त्यस्तो त बनाउन सक्थेन, होइन। तर जे होस्, अलिअलि मैले स्टार्ट गरेँ, होइन। हल्का सुरुमा स्टार्टिङमा चाहिँ जिमको डेडलिफ्टहरू यताउतिबाट सुरु गरेँ, पछि बिचमा मिनी भ्लग स्टार्ट गरेँ, कतिवटा एपिसोड गरेँ, होइन। त्यसपछि बिचमा धेरै कुराहरू गरेँ। जे होस्, कस्तो भइसकेको थियो भनेपछि अब दिनमा एउटा भिडियो केही राखेको छैन भने चाहिँ चित्तै नबुझ्ने कि कस्तो फ्रस्ट्रेट भयो जस्तो हुने आफूलाई, होइन। आफू कस्तो डिमोटिभेट हुने कि एकदमै, होइन। अनि जस्तै केटीहरूलाई हुन्छ नि, केटीहरूको जस्तै पिरियड्स आउँछ, मन्थली पिरियड्स आउँछ, मुड स्विङ हुन्छ, के के हुन्छ, त्यस्तै कि मलाई पनि के त्यस्तै भइदिने के। अब कन्टेन्ट क्रिएसनमा केही राम्रो भएन वा भ्युज आएन वा फलोवर्स बढेन, वा फलोवर्स भन्दा पनि मलाई भ्युज एकदम रमाइलो लाग्छ, होइन। भ्युज टकटक आयो भने भ्युज मात्र भन्दा पनि जब त्यो भिडियो सेयर हुन्छ नि तब रमाइलो लाग्छ क्या। तर मलाई युट्युबमा चाहिँ धेरै नै गाह्रो भयो, किनकि मैले जे होस् मैले इन्स्टाग्राम टिकटकहरूमा चाहिँ मैले भ्युजहरू देखेँ पनि, होइन, सेयरहरू पनि सबै कुरा पाएँ, फलोवर्सहरू त्यति धेरै उसमा पनि टिकटकमा चाहिँ राम्रै फलोवर्सहरू पाइरहेको छु अहिलेको हिसाबले चाहिँ, आफूले गरेको हिसाबले चाहिँ, होइन। तर युट्युबमा चाहिँ मैले खासै केही गर्न सकेको छैन। जस्ट यो भिडियो किन बनाएको छु भने चाहिँ पछि फ्युचरमा गएर वा मैले यो कन्टेन्ट क्रिएसनको जर्नी चाहिँ मैले कन्टिन्यू गरेँ पनि नगरे पनि, गरेँ भने आफूलाई मोटिभेटेड फिल हुन्छ अझै, होइन। यो भिडियो हेरेर पछि फ्युचरमा मैले जतिचोटि पनि हेर्न पाएँ नि, होइन, रेगुलर हेर्ने कुरा भएन, तर जस्ट आफूलाई हल्का डिमोटिभेट भएछ वा केही भएछ भने चाहिँ यो भिडियो हेरेर म खुसी हुन पाएँ। यदि म यो फिल्डमा छैन भने पनि जे होस् मैले चाहिँ ट्राई त गरेको थिएँ, आफ्नो फुलेस्ट चाहिँ दिएँ मैले। जस्तै पछि रिग्रेट हुने तरिकाले, ए मैले अझ एक वर्ष गरेको भए, मैले गरिरहेको भए मैले हुन्थ्यो कि म कतै पुग्थेँ कि भन्ने त्यो रिग्रेट नहोस् भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। जे होस् मैले कन्टेन्ट क्रिएसन स्टार्ट गरि नै रहेको छु, कन्टेन्टहरू क्रिएट गरिरहेको छु आफ्नो हिसाबले, आफ्नो मैले जति सक्छु, जति मसँग टाइम छ, होइन, त्यो हिसाबले गरि नै रहेको छु। यदि भएन भने चाहिँ पनि नो हार्ड फिलिङ्स, होइन।
जे होस् फ्युचरमा कन्टेन्ट क्रिएसनमा नभए पनि अरू कुनै फिल्डमा वा अरू कुनै काममा चाहिँ मैले राम्रो गरिरहेको छु होला। अनि फ्युचर विशालको लागि चाहिँ धेरै धेरै बधाई छ। र जे पनि भइरहेछ, युट्युब गरिरहेछ, कन्टेन्ट क्रिएट गरिरहेछ वा यो मध्येमा केही पनि गरिरहेछ, अरू काम गरेछ भने पनि I'm proud of you future Vishal. त्यही हो। यदि कसैले यो भिडियो हेरिराख्नुपर्छ भने हजुरलाई पनि मन छ भने चाहिँ ट्राई चाहिँ गर्नुहोस्। फ्युचरमा गएर चाहिँ ए मलाई पनि मन थियो नि यार भनेर त्यो रिग्रेट चाहिँ फिल नहोस्। आफ्नो फुलेस्ट दिनुहोस् होइन, आफ्नो जति टाइम छ त्यति अनुसार गर्नुहोस्। हुँदैन भने केही छैन, अरू रिसेन्टली अरू गरिरहेको कामहरू वा आफ्नो ट्यालेन्टहरू अरू छुट्टै अरू फिल्डमा त्यो त छँदै छ, यो भनेको एक्स्ट्रा त हो, यो भनेको बोनस हो होइन, केही भइहालेछ भने चाहिँ होइन। त्यही हो। अरू कुराहरू मलाई धेरै कुराहरू चाहिँ आएको छैन दिमागमा। अब यस्तो कुरा भइराख्यो भने चाहिँ सेयर गरिरहेको छु, किनकि यो मेरो लागि नै हो, अरूको लागि भन्दा पनि। त्यही हो। आज खै कुनि कस्तो यो कुराहरू सबै रेकर्ड गर्न मन लाग्यो होइन। रेकर्ड गरेपछि कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ स्टोरेज छैन भने ब्या यो किन चाहिन्छ र भिडियो भने डिलिट गरिन्छ कि, अपलोड गरेन भने चाहिँ त्यो ए अँ यार मैले खिचेको थिएँ नि भन्ने कुरा कुनै टाइममा गएर रियलाइज हुन्छ। त्यही भएर युट्युबमा अपलोड गरिदिने, हेर्ने मान्छेले हेरिहाल्छ, नहेर्ने मान्छेले मलाई पनि त्यस्तो उस भएन नि यो भिडियो हेर्नै पर्छ भनेर। That's all, यति नै हो। तर मलाई चाहिँ कन्टेन्ट क्रिएसन चाहिँ मनपर्छ एकदमै। मैले गरेको मलाई आफैलाई पनि मैले एकदम खतरा गरेछु वा म एकदम बोल्नमा एकदम राम्रो छु, सबै कुरा छु म भन्ने मलाई छैन, त्यति कन्फिडेन्ट पनि छैन। भन्नाले कन्फिडेन्ट भन्नाले बोल्नलाई कन्फिडेन्ट छ, तर म एकदम राम्रो गरेछु भन्ने चाहिँ मलाई छैन होइन। तर पनि मैले आफ्नो सक्दो चाहिँ बेस्ट गरिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ होइन, जस्तो लाग्छ भने पनि गरि नै रहेको छु मैले आफ्नो दिने बेस्ट। त्यही हो। अहिले चाहिँ म क्यानाडामा छु, आफ्नो काम गरिरहेको छु, सक्दो ट्राई गरिरहेको छु सबै कुरा फ्युचरमा राम्रो होस् भनेर। Let's see, एउटा यो सानो कोठामा बसिरहेको छु, हेरौँ फ्युचरमा म 5 वर्ष 10 वर्षमा म कहाँसम्म पुग्छु। अनि I will compare this video with future Vishal. यति भन्दै साइनिङ अफ, टाटा।